किन गर्नुभयो, के अभियान हजुरको?
यो अभियान तपाईँको खासै त्यस्तो धेरै केही गर्न सकेका त छैन, तर जहाँ जहाँ जान्छु भोला देख्छु म। त्यो भोलाको खोलहरू चाहिँ कम्तीमा उठाउँ भन्ने चाहना हो। झापामा पनि विभिन्न ठाउँमा गइयो। मेन भनेको चुरोटको ठुटाहरू र मेन भोलाहरूको कलेक्सन हो अहिले भनेको चाहिँ। अनि त्यो गेटतिर छ कि छैन, पेरिफेरीतिर चाहिँ छ कि छैन भनेर यसो हेरेको, त्यहाँबाट पनि लगभग लगभग 10,000 जना मान्छेले फ्यालेको भोलाहरू चाहिँ उठाइयो होला। हेर्दाखेरि एक गार्बेज ब्याग मात्रै थियो छन चाहिँ, तर लगभग 10,000 जना मान्छेको चाहिँ त्यो फोहोर उठाइयो।
भनेपछि अब चाहिँ नि अमेरिका जस्तो ठाउँ होइन छोडेर आउनु भएको छ, आफ्नो देशलाई सफा गरौँ, भ्रष्टाचार सफा गरौँ, फोहोर सफा गरौँ भनेर आउनुभएको तपाईँ?
सुरुवात भनेको फोहोरबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। एकैचोटि तपाईँको माथिल्लो लेभलमा तपाईँको पुरै उनीहरूलाई अप्ठ्यारो पार्ने खालको काम भन्दा पनि सुरुवात चाहिँ फोहोरबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा हो। मेन मोटो भनेको सचेतना हो होइन। अमेरिका भन्ने कुरा चाहिँ तपाईँको अवेरनेस धेरै छ त्यो ठाउँमा होइन। जबसम्म तपाईँ फाल्नु हुँदैन भन्ने कुरा तपाईँको दिमागमा हुन्छ तबसम्म तपाईँ यो आधाभन्दा बढी समस्याको समाधान हुन्छ, आफै हुन्छ। मेन कुरा त्यही हो
दमकमा सफा गर्नुभयो, झापामा सफा गर्नुभयो, त्यहाँ हङ्गामा मचाउनु भयो तपाईँले, सबै चाहिँ क्रुद्ध छ भन्छन् होइन, सबै रिसाए भन्छन्, केही गरौँ भनेर चाहिँ त्यत्रो देश छोडेर आउनुभयो आफ्नै देशमा केही गरौँ भनेर। तर राम्रो गर्दाखेरि चाहिँ राम्रो गर्नलाई यहाँ यो ठाउँ होइन भन्थे बाउ बुढापाकाले, साँच्चै के हो कि क्या हो भन्न लागिसक्यो मलाई त।
होइन। टोटलै तपाईँ हामी मेन कुरा भनेको इन्सपायर हुने भनेको हर्क साम्पाङजीबाट मात्रै हो। म इन्सपायर हुने भनेको पर्सनल्ली रविजीबाट पनि म इन्सपायर हुन्न। वास्तवमा म इन्सपायर हुनु कोहीसँग एकजनासँग छु भन्दाखेरि त्यो मान्छे भनेको चाहिँ हर्क साम्पाङजी हो। उहाँले गरेका कामहरू होइन, यो माटोप्रतिको माया वास्तवमा हर्क साम्पाङजीसँग मात्रै छ। यदि तपाईँ आफै उठ्नुहुन्छ र हर्क साम्पाङजी तपाईँ बन्नुहुन्छ भने देश बन्नलाई तपाईँको धेरै समय लाग्दैन, चाँडै हुन्छ। त्यो चाहिँ सेल्फ अवेरनेस हो।
भनेपछि उहाँबाट मोटिभेट भएर तपाईँले यो काम सुरु गर्नुभयो।
उहाँका धेरै कामहरू म्याक्सिमम् लगभग 99% उहाँका कामहरू सही छन्। भलै एक दुईवटा कुराहरू कन्ट्रोभर्सियल आउँछन् होइन, ती कुराहरूलाई छोडिदिने हो भने होइन उहाँलाई साक्षात् भगवान् मान्दाखेरि फरक पर्दैन।
है, पुजै गर्नुपर्ने मान्छे हो उहाँ भनेपछि।
तपाईँहरूले चाहिँ हो त्यही हो, घरमा कोठामा भगवान्को ठाउँमा एउटा उहाँको पनि फोटो राखेर पूजा गरिदिँदा हुन्छ र उहाँबाट इन्सपायर भएर चाहिँ फेरि आफू पनि काम चाहिँ गर्नु पऱ्यो। फेरि
होइन, तपाईँले काम सुरु गर्नुभयो, अभियान सुरु गरिसक्नु भएको छ, तर तपाईँलाई तारा बनाउन थालिसके, तपाईँकै गृहनगरमा राजनीतिक दलका कार्यकर्ताहरू रिसाए, तपाईँलाई थ्रेट दिए भन्ने कुराहरू आयो।
तपाईँलाई के लाग्छ म डराउँछु? डराउने कुरा हुँदैन।
डराउनुहुन्न तपाईँ?
कोसँग डराउने? फोहोर उठाउँदाखेरि डराउने कुरा हुन्छ र?
होइन,
आज प्रधानमन्त्री कार्यालय वरिपरि फोहोर उठाइयो होइन। मैले त भनिरहेको थिएँ तपाईँहरूलाई भित्रै लगेर म बुझाइदिन्छु भनेर होइन। अब केही साथीहरूले रोक्नुभयो मलाई होइन। फोहोर उठाउँदाखेरि पनि यो देशबाट भाग्नुपर्ने अवस्था, डराउनु पर्ने अवस्था आउँछ भने हामी कहाँ छौँ भन्ने कुरा हो क्या।
होइन तपाईँ
अरू देशहरूले चन्द्रमामा पानी खोजिरहेछ, हर्क साम्पाङजीले धरानमा पानी खोजिरहेछन्। मैले बाटोको फोहोर उठाउँदाखेरि मैले भाग्नुपर्ने अवस्था आउँछ यहाँनिर।
होइन, के के पाउनुभयो प्रधानमन्त्री कार्यालयमा, के के पाउनुभयो? अगाडि गेटैमा तपाईँ जानुभयो।
भोलै भोला थियो त, भोलै भोला देख्नु भएन? हजुरहरूको भिडियो हेर्दाखेरि हुन्छ नि त, भोलै भोला थियो त, खोलै खोल थियो त, चक्लेटको खोल, प्लास्टिकको खोल, बोतलहरू बाटोमा थियो त। यो त सेल्फ अवेरनेस हो नि त, त्यो नगरपालिकाले मात्रै गर्ने कुरा होइन नि त। यो भनेको त आफ्नो वरिपरिको तपाईँको घर छ भनेपछि तपाईँको क्षेत्रफल कति हो,
होइन, अहिले त बालेन सहर सफा छ भन्छन्, बालेनको इलाका राम्रो छ भन्छन् धेरैले।
उहाँले मात्रै गरेर हुँदैन। तपाईँले भोला फ्याल्नु भएन क्या, मेरो कुरा भनेको त्यो हो। तपाईँले चुरोटको ठुटा फ्याल्नु भएन क्या। कतिचोटि बालेनजीले मात्रै सफा गर्ने भन्ने, वडाले मात्रै कति सफा गर्ने भन्ने, प्रधानमन्त्रीलाई पनि मात्रै कति गाली गर्ने भन्ने कुरा।
होइन, प्रधानमन्त्रीको सुरक्षा गर्ने चाहिँ धेरै प्रहरीहरू त्यहाँका स्थानीयहरू चकित गर्नुभयो तपाईँले।
तपाईँ हामीले चाहिँ के गरिरहेको छौँ भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। उहाँहरूले पनि उठाउनु पर्यो, उहाँहरूले देख्दाखेरि उठाउनु पर्यो, गाली गर्नु पर्यो, उठाउन लाउनु पर्यो। त्यहाँ भन्नु भएन त्यतिखेर तुरुन्तै भन्नु भएन, हजुरहरूले पनि देख्नुभयो त।
हो।
त्यहाँ सुरक्षा निकायका साथीहरूले सर मैले देखिनँ, I'm sorry, मेरो त यहाँ गेटमा बस्नुपर्छ, मैले देखिनँ, देखेको थिएँ भने म उठाउँथेँ, सिधा थियो नि त, त्यहाँ एक्सक्युज पनि थियो नि त त्यहाँनिर, थिएन त। त्यो कुरा हो, त्यो सेल्फ अवेरनेस चाहिँ हुनुपर्छ।
कसैले पनि फाल्नु भएन।
भनेपछि प्रधानमन्त्री कार्यालय त फोहोरै फोहोर छ भने अरू दूरदराजको दायाँ बायाँ के होला त अवस्था है?
खाइसके पछाडि गाह्रो छ। भोलाको अवस्था त भोलालाई त बन्दै गर्नुपर्छ, मैले देखेँ प्रतिबन्ध गर्नुपर्छ, सिधा कुरा।
प्रतिबन्धै गर्नुपर्छ।
त्यसको फाइदाहरू मलाई 5वटा भनिदिनु न त, बेफाइदाहरू म तपाईँलाई 10वटा भनिदिन्छु, फाइदा मलाई 5वटा भनिदिनु नि त। कसैले लेख्न सक्नुहुन्छ भने कमेन्टमा लेखिदिनु होला, भोलाका 5वटा फाइदा कमेन्टमा लेखिदिनु होला। ल,
होइन, बोला मात्रै त छैन त सडकमा, अरू फोहोरहरू पनि छ।
चुरोट पनि छ, धेरै कुराहरू छ होइन। खाइन्छ होइन, ठिक छ, ठिक छ, खाइन्छ भने सही तरिकाले त्यसको व्यवस्थापन त गर्नु पर्यो नि त।
नेपालीहरू कहिले सुध्रिने अब?
हामीले 10 वर्ष
होइन, अमेरिकामा कसरी व्यवस्थापन हुन्छ ल भन्नुहोस् त ठ्याक्कै तपाईँले।
उनीहरू सेल्फ अवेर छ, उनीहरू खाइसके पछाडि सर्टेन ठाउँमा मात्रै खाने कुरा हुन्छ र सर्टेन ठाउँमा फाल्ने कुराहरू हुन्छ। उनीहरूले जहाँ पाए त्यही खाँदै खाँदै भन्ने कुरा हुँदैन। कम्ती
होइन, त्यहाँ फालियो भने के जरिवाना हुन्छ, के कारवाही हुन्छ भन्नुहोस् त
उनीहरू फ्याल्दै फ्याल्दैन, फ्याल्दै फ्याल्दैन भने उनीहरूलाई लाज लाग्छ, फ्याल्दै फ्याल्दैन नि, जरिवाना कुरै छैन नि।
है? लाज लाग्छ उनीहरूलाई। भनेपछि गोजीमा बोकेर हिँड्नुपर्ने अवस्था हो अमेरिकामा, थुक्न पनि पाइँदैन।
एक्ज्याक्टली, मान्छेले थुक्न त थुक्छ तर पनि थुक्दैन क्या मान्छेले, थुक्न त पाइयो नि त, तर थुक्दैन क्या उनीहरूले।
भनेपछि परिवर्तन भनेको सानो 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 कुराबाट गर्नु पर्यो।
एक्ज्याक्टली 10 वर्ष अगाडि तपाईँको सिलेबसमा छ, विद्यार्थीहरूलाई पनि सबै कुरा थाहा छ, तर प्र्याक्टिकल इम्प्लिकेसन छैन त्यसको।
होइन, तपाईँले एकदम राम्रो अभियान सुरु गर्नुभएको छ, तपाईँलाई शुभकामना छ, बधाई छ, हाम्रो साथ समर्थन पनि छ।
हजुर,
यद्यपि आज तपाईँ जस्तै अभियान सुरु गर्ने जर्मनी जस्तो ठाउँ चाहिँ माया मारेर आएकी आशिका तामाङ त लगेर थुन्ने प्रहरीले भोलि तपाईँलाई पनि नथुन्ला भन्ने छ त यहाँ?
थुनेर के हुन्छ त? म फोहोर उठाउँछु, मलाई थुनेर के हुन्छ त?
होइन, उहाँले पनि चाहिँ फोहोरहरू उठाउने, महँगी नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने भनेर आउनु भएको थियो नि।
म त्यस्तो धेरै एट्याक त गर्दिनँ आशिकाजी जस्तै, तर फोहोर चाहिँ फेरि उठाउन छोड्दिनँ।
थुने थुनोस् तपाईँलाई।
मलाई थुनेर केही फरकै पर्दैन क्या, म बस्नको लागि रेडी छु, उहाँहरूले रेडी गर्दा हुन्छ मलाई। यदि मैले यस एक्ज्याक्टली
भनेपछि तपाईँलाई राख्ने कटघरा हिरासत तयार गरे हुन्छ, जेललाई तयार गर्नु पऱ्यो हिरासत तयार गरे हुन्छ, तपाईँ
रेडी गर्दा हुन्छ, रेडी गर्दा हुन्छ। अब के के रेडी गर्ने, के के सक्नुहुन्छ उहाँहरूले गर्दा हुन्छ।
गर्दा हुन्छ।
फोहोर उठाउँदाखेरि चाहिँ उहाँहरूले लगेर हालिदिनुहुन्छ भने म बस्नको लागि तयार छु। तर सेल्फ अवेरनेस चाहिँ हुनुपर्छ, सबैले उठाउनुपर्छ भन्ने कुरा हो।
बहुत गम्भीर कुरा गर्नुभयो तपाईँले। प्रधानमन्त्रीज्यूलाई आज उहाँको कार्यालय अगाडि सफा गर्दै गर्दा के सन्देश दिनुहुन्छ? उहाँले भन्नुभएको छ देशमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउनु पर्छ भनेर लाग्नु भएको छ उहाँ, तर उहाँकै अगाडि यो फोहोरहरू देख्दा हामीलाई त लाज लाग्यो, घिन लाग्यो होइन?
समृद्ध नेपाल कसरी हुन्छ त?
अनि उहाँले नारै लिनु भएको छ।
तपाईँलाई पैसा, तपाईँको ब्याङ्कमा तपाईँ कसैले 1 करोड रुपियाँ पैसा हाल्थ्यो, तर तपाईँ फोहोर गर्दै हिँड्नुहुन्छ भने त्यसलाई समृद्ध मान्ने कि नमान्ने? मेरो क्वेसन त्यहाँ छ। त्यो कुरा इम्पोर्टेन्ट, त्यो कुरा सोच्नु आवश्यक छ। त्यही भएर सिलेबसमा मात्रै होइन कि विद्यार्थीहरूलाई चाहिँ तपाईँको प्र्याक्टिकल्ली तपाईँको बाटोमै आएर सफा गर्ने व्यवस्था चाहिँ त्यो भयो भने सबभन्दा बेस्ट हुन्छ मैले देख्दाखेरि चाहिँ।
प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ उहाँलाई
उहाँलाई म के भन्नु र, हर्क साम्पाङजीको त उहाँको के जुन एउटा डिमान्ड छ त्यो पुरा गरिदिनु, त्यति मात्रै हो। यदि तपाईँ साँच्चैकै प्रधानमन्त्री हो भने, साँच्चैकै तपाईँ प्रधानमन्त्री हो भने चाहिँ उहाँले उठाएका मुद्दाहरू के हो त, कुन जायज छन्? पानी धरानका जनतालाई दिनु आवश्यक छ कि छैन, त्यो कुरा इम्पोर्टेन्ट हो। आजको दिनमा पानी खान पाइन्छ कि पाइँदैन मान्छेले? शुद्ध पानी खाने अधिकार अर्को हो, फेरि सुरुमा पानी नै छैन धरानमा त, त्यो कुरा इम्पोर्टेन्ट हो। उहाँको चाहिँ मेन भनेको डिमान्डलाई चाहिँ पुरा गर्नु, त्यति मात्रै भन्छु म। केही पनि मेरो कुरा सुन्नुभन्दा पनि उहाँको डिमान्ड चाहिँ पुरा गर्नु।
है?
यदि प्रधानमन्त्री साँच्चै प्रधानमन्त्री हो भने।
होइन, उहाँले त थत्रे गाडी ल्याएर ठटाउनु भयो, सिंहदरबारमा खोसाइदिनु भयो।
अब हर्क साम्पाङजीको उहाँले ठटाउनु भयो, भोलि म लिएर जान्छु नि, म पनि लिएर गइदिन्छु नि हर्क साम्पाङजीको विषयमा त।
होइन, तपाईँ लिएर भित्रै छिर्नुहुन्छ?
काठमाडौँका मान्छेहरू हर्क साम्पाङजी मात्रै सधैँ काठमाडौँ आएर भएन क्या, गाग्री भनेको यहाँका जनताले चाहिँ लिएर जानु पर्यो सिंहदरबार क्या।
भनेपछि धरानवासीले पानी खानु पाउनु पऱ्यो नि अब।
एक्ज्याक्टली,
तर उहाँले भन्नुभएको थियो नेकपा एमालेलाई जिताउनु भने मात्र धरानवासीले पानी खान्छन्, हराउनु भयो, अब तपाईँले दुःख पाउनुभयो भनेर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
के गलत हो त हर्क? न गलत छ नि। अहिले धरानका मान्छेहरूलाई सोधौँ न त, 90% मान्छेले के भन्छन् त? ल नेपालकै मान्छेहरूलाई सोधौँ न त। ल तपाईँ जहाँ जानुहुन्छ तपाईँ एउटा तपाईँको एक्सपेरिमेन्ट, सोसियल एक्सपेरिमेन्ट गर्नु न त, के हर्क साम्पाङले गरेका चाहिँ तपाईँको जुन मागहरू छन् के नाजायज छन् त, सही छैनन् त?
होइन, तर प्रधानमन्त्रीले भेटै दिनु भएन त, अनि जायज भएको त भेट्नुहुन्थ्यो होला नि उहाँले
त्यो विषयमा म कमेन्टै गर्न चाहन्न अहिले, होइन।
है? प्रधानमन्त्री बारेमा बोल्नुहुन्न तपाईँ?
उहाँ हर्क साम्पाङजीलाई भेट हुन दिनु भएन भने, उहाँको कुराहरू सुन्नुहुन्न भने मैले के कमेन्ट गर्ने?
होइन, मुखै कुला गर्नुपर्ने अवस्था हो प्रधानमन्त्री बारेमा बोल्दाखेरि।
अहिले म बोल्दिनँ, केही आवश्यकै छैन, उहाँको विषयमा बोल्न आवश्यकै छैन।
त्यसो भने अहिले जसरी महानगर, काठमाडौँ महानगर।
यहाँ यदि यदि एउटा कुरा चाहिँ के भन्छु भने, यदि हर्क साम्पाङजीको डिमान्ड पुरा गर्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्नुको आवश्यकता र अर्थ केही पनि छैन।
हजुर, औचित्य छैन।
एक्ज्याक्टली के अर्थ छ त ल भन्नु त, के चाहिँ अर्थ छ?
होइन, माग त हर्क साम्पाङ मात्र होइन, सारा नेपालीको पुरा गर्नु पर्यो नि।
सारा नेपाली होइन, सुरुमा भनेको त त्यो हेर्नु पऱ्यो नि त। हर्क साम्पाङजीको के यो माग भनेको अहिले नयाँ नौलो हो र? उहाँ इलेक्ट भएदेखि उहाँको त तपाईँको इलेक्ट हुनुभन्दा अगाडि 15 वर्ष अगाडिदेखि 20 वर्ष अगाडिदेखिको यो डिमान्ड हो, माग हो।
होइन, कसरी लिनुहुन्छ हर्क साम्पाङज्यूलाई? तपाईँ कसरी चिन्नु भएको छ, कसरी लिनु भएको छ, कसरी व्याख्या विवेचना गर्नुहुन्छ?
उहाँ प्रकृति प्रेमी हो त्यति मात्रै बुझ्छु म, विकास प्रेमी हो त्यति बुझ्छु, त्यति मात्रै, अरू केही पनि
हजुर, श्रमको दाता
श्रम पिता त्यति मात्रै, अरू केही पनि बुझ्दिनँ।
है, आफ्नो लागि होइन, अरूको लागि बाँच्ने।
हजुर, ल आज ओभरअल कम्युनिटीको लागि फर्स्ट मान्छेको के छ तपाईँको समस्या, त्यसलाई पुरा गर्ने मान्छे।
बालेन शाहलाई कसरी लिनुहुन्छ?
बालेन शाह, हर्क साम्पाङजीहरू भनेको चाहिँ तपाईँको उहाँहरूको बाटो गोपी हमालजी, मेन चाहिँ गोपी हमाललाई पनि हामीले फोकस गर्नुपर्ने हुन्छ होइन। उहाँको कामहरू हजुरहरूले पनि हेरिराख्नु भएको छ होइन, they are legend क्या, इतिहासमा उहाँहरूको नाम लेखिन्छ। उहाँहरूको बाटो चाहिँ हामीले पछ्याउनुपर्छ, कुरा त्यति मात्रै हो, अर्कै पनि होइन।
होइन, त्यही बाटोमा, उहाँहरूकै बाटोमा तपाईँ अगाडि बढ्नु भएको अमेरिका माया मारेर।
म मात्रै होइन, जो कोहीको चाहना छ, काम मात्रै गरिराख्नु भएको छैन, कुरा त्यति मात्रै हो। सबैलाई थाहा छ गर्नुपर्छ भन्ने कुरा, तर उठ्नु पऱ्यो, बाटोमा आउनु पऱ्यो। अर्को दिनदेखि बानी हुन्छ, 2 दिन 3 दिन 5 दिन पछाडि बानी हुन्छ। मलाई पनि बानी हुन थालेको छ, यो मेरो पनि त नयाँ नौलो हो नि त, सुरुवात हो नि त।
होइन, तपाईँलाई घिन लाग्दैन? अमेरिका चाहिँ 14 वर्ष त्यत्रो चाहिँ 8 वर्षदेखि 14 वर्ष बसिसक्नुभयो, तपाईँलाई घिन लाग्दैन यहाँ आएर फोहोर उठाउनुलाई? कति फोहोर थियो अघि देख्नुभयो होला नि, दिशा पिसाबदेखि लिएर दुनियाँ दिवाना। यहाँ त गाउँबाट सहर आयो भने चाहिँ मान्छेलाई घिन लाग्छ, यहाँ लाज लाग्छ। तपाईँलाई घिन लाग्दैन? लाज लाग्दैन?
लाज लाग्दैन, लाज लाग्न आवश्यकै छैन। म त फोहोर देख्दाखेरि लाज लाग्छ,
फोहोर देखेर चाहिँ लाज लाग्छ।
फोहोर देखेर चाहिँ लाज लाग्छ। त्यही हो, 7-8 वर्ष बसियो होला, फोहोर देख्दाखेरि लाज लाग्छ। त्यही भएर लाज लागेर चाहिँ फोहोर उठाइरहेको छु, कुरा त्यति मात्रै हो।
भनेपछि अब तपाईँले मात्र होइन, सारा नेपालीले घर घरबाट, टोल टोलबाट फोहोर उठाउनुपर्छ,
सबैजना उठ्नुपर्छ, सबैजना, एक्ज्याक्टली सबैजना उठ्नुपर्छ।
फोहोर उठाउनुपर्छ। जब फोहोर उठ्छ तब मात्र।
आफ्नो वरिपरि आफ्नो आफ्नो क्षेत्रफल चाहिँ तपाईँको जिम्मा लिनु पऱ्यो क्या। मेरो भनाइ त्यति मात्रै हो क्या। त्यति मात्रै जिम्मा लिने मात्रै आफ्नो क्षेत्रफल चाहिँ जिम्मा लिने भने 75% लगभग यो फोहोरहरूको व्यवस्थापन आफै हुन्छ क्या।
होइन, तपाईँले सिंहदरबारको फोहोर होइन, बालुवाटारको फोहोर उठाएर वडामा, बालेनको कार्यालयमा, वडा कार्यालयमा लगेर बुझाउनु भयो तपाईँले।
यो बुझाइदिन्छु, फेरि पनि बुझाइदिन्छु, सधैँ बुझाइदिन्छु।
उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो भन्नुहोस् त?
उहाँलाई लाज भयो होला,
लाज भयो है, हाँस्दै हुनुहुन्थ्यो तपाईँ निस्केर आउँदाखेरि। आहा,
लाज भयो होला उहाँहरूलाई।
बालेन शाहलाई के छ तपाईँको सन्देश अन्तिममा?
केही होइन, स्कुलहरू पनि धेरै भिजिट गर्नुहुन्छ उहाँले, बच्चाहरूलाई पनि एउटा त्यो कुरा चाहिँ सिकाउनु छ, प्र्याक्टिकल्ली सिकाउनु आवश्यक छ क्या, ताकि फिल्डमै गएर चाहिँ त्यो सिकाउनु आवश्यक छ क्या।
भनेपछि थ्योरिकल नलेजले पुगेन, किताबी ज्ञानले पुगेन, अब चाहिँ नि फिल्डमा गएर हर्क साम्पाङ जस्तो श्रमदेखि लिएर सबै कुरा सिकाउनु पर्यो, बुझाउनु पर्यो होइन?
एक्ज्याक्टली श्रम गर्न सिकाउनु पर्यो।
तपाईँले त बालेन शाहको वडा कार्यालयमा गएर सफा गरिदिनु भयो मजाले आज
म गरिदिन्छु, फेरि पनि गरिहाल्छु नि, योचोटि मात्रै होइन, सधैँ गर्छु।
है। होइन, अब तपाईँको योजना के छ ल भन्नुहोस् अन्तिममा, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
के पनि छैन, फोहोर उठाउने मात्रै हो, त्यति हो।
फोहोर उठाउने कहाँ कहाँ उठाउनुहुन्छ? अब सिंहदरबारबाट, बालुवाटारबाट सुरु गर्नुभयो
सबै जहाँ जहाँ पुग्छु, नेपालभरि जहाँ जहाँ पुग्छु उठाइराख्छु। म उठाउने मात्रै होइन, म अवेरनेस दिँदै जान्छु। पसलेहरूलाई पनि त्यहाँनिर अगाडि फाल्नको लागि, त्यहाँ कसैले चुरोट खाएर खेलिरहेछ भने त्यो उठाउनको लागि भनेर भन्छु। हिँडिरहेका मान्छेहरूलाई पनि इन्भल्भ गर्छु, अरूलाई पनि इन्भल्भ गर्छु म।
होइन? यहाँ चाहिँ नि सरकारको अर्बौँ अर्ब पैसाले पुगेको छैन फोहोर उठाउनलाई होइन? अपुग छ। तपाईँ आफ्नो गोजीको खाएर गोजीको लाएर सरकारको चाहिँ नि देशभरि सफा गर्न सक्नुहुन्छ?
अवेरनेसको लागि बजेट चाहिँदैन क्या। अवेरनेसको लागि बजेट चाहिँदैन, एक रुपियाँ पनि चाहिँदैन क्या,
होइन, तपाईँले कति छुटाउनु भएको छ बजेट? यहाँ त नि हिँड्दा हिँड्दा पाइला पाइलामा चाहिन्छ नि त पैसा त।
एक रुपियाँ पनि छैन। म मेरो गार्बेज ब्याग मात्रै किन्छु म, त्यति हो। मैले किन्ने भनेको पन्जा त किन्न सक्छु होला म, गार्बेज ब्याग किन्न सक्छु होला, त्यति मात्रै, अरू के मास्क किन्न सक्छु, त्यति मात्रै।
हो, मास्क किन्न सक्छु होला,
अरू मसँग बजेट सजेट के पनि छैन, के पनि छैन।
छैन, तर हिम्मत छ तपाईँसँग, ऊर्जा छ
एक्ज्याक्टली त्यो फोहोर चाहिँ उठाउँछु, एक्लै भए पनि उठाउँछु, त्यो चाहिँ हो फेरि।
पक्कै पनि तपाईँ।